नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बजारमा अचकले भाउ बढ्दा पनि नेपाल राष्ट्र बैंक भन्छ मूल्यवृद्धि कम भएको छ। बैंकको तथ्याङ्क एकातिर बजार भाउ बढेको बढी महँगीको चेपुवामा आम उपभोक्ता।
जलवायु जन्य मुद्दाको नेतृत्व नेपालले गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन गर्ने गरेर वातावरण तथा जलवायु परिवर्तन राखिने।
सडकबाट सत्ता पक्षलाई नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खबरदारी। काङ्ग्रेस र एमाले बेइमान भ्रष्ट तथा बिचौलियाहरूको पार्टी भएको आरोप।
बागमती प्रदेशमा विपदबाट पछिल्लो 3 महिनामा काठमाडौँ उपत्यका बाहेकका 10 जिल्लामा 191 जनाको ज्यान गयो। 3 अर्ब 44.5 करोडको धनमालको क्षति।
पछिल्लो एक वर्षको अवधिमा बैंकहरूले कर्जाको ब्याजदर करिब 3.5% घटाइसके। आधार दर समेत 2.72%ले घट्दा पनि कर्जाको माग बढेन।
ब्रिक्स सम्मेलनले जुटायो भारत र चीनलाई सम्बन्ध सुधारको अवसर। दुई नेताबीचको 1-to-1 वार्तामा एक अर्काको विकास लक्ष्य पूरा गर्न सहज बनाउनु पर्ने समान धारणा।
र 5 पटकको उपविजेता नेपाल पहिलोपटक साफ महिला च्याम्पियनसिपको उपाधि उचाल्ने दाउमा आज सेमिफाइनलमा बलियो प्रतिस्पर्धी भारतलाई पाखा लगाउन दृढ।
अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो आर्थिक तथा वित्तीय स्थिति अनुसार उपभोक्ता मुद्रास्फीति अर्थात् उपभोक्ता मूल्य वृद्धि 3.85% रहेको छ। महँगी नबढेको राष्ट्र बैंकको तथ्याङ्कले भनिरहँदा आम उपभोक्ता भने महँगीको धान्न नसकिने गरी बढिरहेको वास्तविकता बेहोर्न भने बाध्य भएका छन्।
वार्षिक बिन्दुगत आधारमा चालु आर्थिक वर्ष 2081 भदौमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मुद्रास्फीति अर्थात् मूल्य वृद्धि दर 3.85% छ। अघिल्लो वर्षको भदौमा यस्तो मूल्य वृद्धि दर 8.19% थियो। यस तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्षको भदौमा उपभोक्ता मूल्य वृद्धि दर 4.34%ले घटेको छ। तथ्याङ्कमा भदौमा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.03% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.19% रहेको छ। अघिल्लो वर्ष सोही अवधिमा यी समूहहरूको मुद्रास्फीति क्रमशः 9.77% र 7.19%ले वृद्धि भएको थियो। बैंकको तथ्याङ्कले अघिल्लो वर्षको तुलनामा मूल्य वृद्धि दर घटेको भन्छ, तर बजारको तालमेल भने ठ्याक्कै उल्टो छ। चामल लगायतका खाद्य पदार्थको मूल्य वृद्धि दर 9.34%ले वृद्धि भएको बैंकको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्षको यसै अवधिमा खाद्यजन्य पदार्थको मूल्य वृद्धि 13.38% थियो। तर बजारमा अघिल्लो वर्षको तुलनामा यो वर्ष खाद्य वस्तुको मूल्य निकै बढेको सबैले भोगिरहेका छन्। गत वर्ष 25 किलोको 1950 पर्ने चामल अहिले 2450 रुपैयाँ पर्छ। गत भदौमा 2300 रुपैयाँ पर्ने 25 किलोको चामलको मूल्य अहिले 2500 रुपैयाँ पुगेको छ। खुद्रा व्यापार संघको तथ्याङ्क अनुसार 2080 भदौमा प्रति किलो 210 रहेको मासको दाल 2080 को चैतमा बढेर 220 रुपैयाँ तथा भदौमा 270 पुगिसकेको छ। यसैगरी गत भदौमा प्रति किलो 150 रुपैयाँ रहेको चना यो वर्षको भदौमा 180 पुगेको छ। यसैगरी यो वर्षको भदौमा दाल तथा गेडागुडीको मूल्य वृद्धि दर 10.80% रहेको छ। अघिल्लो वर्षको यसै अवधिमा दाल तथा गेडागुडीको मूल्य वृद्धि दर 6.33% मात्रै रहेको थियो। गत वर्षको तुलनामा बजारमा गेडागुडी जन्य वस्तुको मूल्यमा राष्ट्र बैंकको तथ्याङ्क भन्दा 2 गुणाले बढेको छ। भदौमा फलफूलको 4.94%ले बढेको छ।
अघिल्लो वर्षको भदौमा 8.92%ले बढेको थियो। तरकारीको 9.84%ले बढेको छ। गत वर्ष यसै अवधिमा तरकारीको मूल्य वृद्धि दर 14.51% बढेको छ। तर गत वर्षको तुलनामा यो वर्ष तरकारीको मूल्य वृद्धि भएको छ। कालीमाटी तरकारी बजारको तथ्याङ्क हेर्ने हो भने पनि गत वर्षको तुलनामा यो वर्षको भदौ मसान्तमा तरकारीको मूल्य 100% भन्दा बढीले वृद्धि भएको छ। भदौमा दुग्ध पदार्थ तथा अण्डाको मूल्य 3.33%ले वृद्धि भएको छ। अघिल्लो वर्ष दुग्ध पदार्थ तथा अण्डाको 12.60% पुगेको थियो। यस्तै घिउ तथा तेलको मूल्य वृद्धि दर 0.88%ले वृद्धि भएको उल्लेख छ। अघिल्लो वर्ष 13.08%ले घटेको थियो। तर अहिले 20% सम्म तेलको मूल्य बढेको व्यवसायीहरू नै बताउँछन्। 2081 साउनमा प्रति लिटर 200ले पाइने तेल एक महिनापछि भदौमा प्रति लिटर 220 रुपैयाँ पुगेको छ। पछिल्लो समय सबैजसो खाद्यान्नको मूल्य बढ्दै गएको छ, तर यसबारे सरकारलाई चासो छैन। बजारमा हुने गरेको मूल्य वृद्धि, कालो बजारी लगायतलाई नियन्त्रण गर्ने सरकारी नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग पछिल्लो समय फिल्डमा उत्रिएर बजार अनुगमन गर्दै आएको छ। असोज यता विभागले चाडपर्व लक्षित अनुगमनलाई निकै कडाइका साथ अगाडि बढाएको भनिरहे पनि बजारमा मूल्य वृद्धि भने रोकिएको छैन। आम्दानी बढ्दैन, हरेक वर्ष महँगी मात्रै बढ्छ। यो भोगाई र दुखेसो धेरैजसो नेपाली नागरिकको हो। हुने खानेलाई त खासै समस्या छैन, तर हुँदा खाने अनि दिनभरि मजदुर गरेर बेलुका चुलो बाल्नेहरूलाई भने महँगी नै सबैभन्दा ठूलो चिन्ता भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु जन्य मुद्दाको नेतृत्व नेपालले गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उहाँले जलवायु परिवर्तन सम्बन्धी छुट्टै मन्त्रालय नहुँदा पनि सरकारले जलवायुजन्य क्षेत्रमा काम गरिरहेको उल्लेख गर्नुभएको हो। प्रधानमन्त्री ओलीले कोप 29मा पनि नेपालले जलवायुजन्य मुद्दाको नेतृत्व गर्ने बताउनुभयो। नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा जलवायु परिवर्तनका मुद्दाहरूको नेतृत्व गर्ने गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले नेपाल जलवायुजन्य प्रभावलाई सबैभन्दा बढी रोक्न सक्ने भूगोल भएको भन्दै जलवायु वित्त जलवायुजन्यका विषयमा अहिले नेपालले खरो रूपमा आवाज उठाइरहेको उल्लेख समेत गर्नुभयो।
नेपालले लगभग अन्तर्राष्ट्रिय फोरमहरूमा क्लाइमेट इस्युजमा लिड गर्ने गरेको छ र गर्नुपर्छ लिड, किनभने सबभन्दा बढी सरकारवाला, सबभन्दा बढी प्रभावित र सबभन्दा बढी असर पार्ने र असरलाई रोक्न सक्ने भूगोल यही हो।
कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले जलवायु अनुकूलनको क्षेत्रमा थप काम गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले स्थानीय स्तरमा जलवायु सङ्कटसँग जुझ्न र नेपालले बढीभन्दा बढी फाइदा लिन स्थानीय स्तरमा जलवायु अनुकूलनको क्षेत्रमा थप कार्य गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। जलवायु परिवर्तनले दैनिकी जनजीवनमा गम्भीर असरहरू, खानेपानीका स्रोत सुकिरहेको, कृषि र बाली उब्जनी घटिरहेको, हिमाली क्षेत्रमा हिउँ पर्ने क्रम घट्दै गएको लगायत यथेष्ट प्रमाणहरू नेपालसँग रहेको पनि मन्त्री ठकुरीको दावी छ।
र नेपालले बढीभन्दा बढी फाइदा लिन स्थानीय स्तरमा जलवायु अनुकूलनको क्षेत्रमा थप कार्यहरू गर्न आवश्यक छ। जलवायु परिवर्तनले दैनिक जनजीवनमा गम्भीर असर परिरहेको यथेष्ट प्रमाणहरू छन्, जस्तै खानेपानीका स्रोतहरू सुकिरहेको अवस्था, कृषि र बाली उब्जनी घटिरहेको सन्दर्भ र हिमाली क्षेत्रमा हिउँ पर्ने क्रम घट्दै गएको छ।
यसैगरी मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जलवायु परिवर्तनको असरका कारण मध्य प्रदेशका नागरिकको जीवन पद्धति नै खलबलिएको बताउनुभयो। उहाँले मध्य प्रदेशमा केही वर्ष यता औसत तापक्रम वृद्धि भई जनजीवन अस्तव्यस्त बनिरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असरले कृषि क्षेत्र प्रभावित भई उत्पादकत्व घट्नु, खाद्य सङ्कट बढ्नु, गरिबी बढ्नुका साथै जीविकोपार्जनमा समेत समस्या भएको उल्लेख गर्नुभयो।
पर्याप्त र परिणाममुखी काम गर्न सकिए मध्य प्रदेशलाई कृषि, उद्योग र पर्यटन जस्ता क्षेत्रमा अग्रणी बनाउन सकौँ पुग्न सक्छ। जलवायु परिवर्तनको असरबाट देशका अन्य भूभाग अछुता छ भन्ने छैन, तर मध्य प्रदेशमा यसको प्रभाव जीवन पद्धति नै खलबलिने गरी सतहमा देखा परिरहेका छन्।
मुख्यमन्त्री सिंहले जलवायु परिवर्तनको असर कम गर्न सबै स्थानीय तहमा कम्तीमा 10% हरियाली कायम गर्न आवश्यक रहेकाले विभिन्न कार्यक्रम अघि बढाएको समेत बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारलाई अहिले नै गलत्याउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। प्रचण्डले सरकारलाई तत्काल हटाउनको लागि खबरदारी सभा नगरेको स्पष्ट गर्दै सरकारलाई सचेत गराएको भन्नुभएको छ। नेवार काठमाडौँमा माओवादी केन्द्रले आयोजना गरेको खबरदारी सभामा उहाँले सडकबाट सरकार फेर्ने भन्ने काङ्ग्रेस एमाले नेतृत्वको सरकारलाई लागेको भए त्यो भ्रम मात्रै हुने जिकिर गर्नुभएको छ। ढुक्कसँग सरकार चलाए हुने अध्यक्ष प्रचण्डको भनाइ छ। उहाँले काङ्ग्रेस एमालेलाई बेइमान, भ्रष्ट, बेचौलियारको पार्टी भएको आरोप लगाउँदै अब प्रधानमन्त्री मन्त्री बनाउनको लागि फकाउन आउने पक्षमा नरहेको उल्लेख गर्नुभएको छ। सरकारलाई व्यथिति बढाउन नदिने, भ्रष्टाचारीलाई संरक्षण गर्न नदिन, संविधानको रक्षा गर्दै समृद्धिको पक्षमा काम गराउन खबरदारी गरेको भन्दै प्रचण्डले त्यसमा तलमाथि भए सही नहुने स्पष्ट पार्नुभयो।
तपाईँहरूले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षाबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्ण क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा, स्वास्थ्यमा, तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने जो दुस्साहस तपाईँहरूले गर्दै हुनुहुन्छ।
अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने घोषणा गर्नुभएको छ। आगामी निर्वाचनमा एक्लै चुनाव लडेर काङ्ग्रेस र एमालेलाई जनस्तरबाट सजाय दिन चाहेको पनि उल्लेख गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेपाली काङ्ग्रेसले लोकतन्त्र मर्न नदिने दोहोर्याउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले नेकपा एमाले र नेपाली काङ्ग्रेसले लोकतन्त्र मर्न नदिने दोहोर्याउनु भएको हो। उहाँले अहिलेको सरकारमा रहेका नेकपा एमाले, नेपाली काङ्ग्रेस नेपालको राजनीतिक, सामाजिक लगायतका परिवर्तनका पक्षमा अग्रणी रहेको इतिहासले नै प्रष्ट गरिसकेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सामाजिक र राजनीतिक परिवर्तनमा असाधारण योगदान गरेका एमाले र काङ्ग्रेस जनताका लागि सर्वोत्तम व्यवस्था लोकतन्त्रमा अडिग रहेको स्पष्ट गर्नुभयो।
अहिलेको सरकार नेकपा एमाले, नेपाली काङ्ग्रेस, यी दुईटा नेपालको राजनीतिक सामाजिक यस इतिहासमा परिवर्तनका कुराहरूमा, योगदानका पक्षहरूमा र परिवर्तन साकार पार्नका लागि लड्ने कुराहरूमा यी पार्टीहरू सदैव अग्रणी रहेका हुन् र यिनले असाधारण योगदान पनि गरेका छन्।
प्रधानमन्त्री ओलीले वन क्षेत्रलाई सरकारले 40% भन्दा तल झर्न नदिने प्रतिबद्धता जनाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासन कायम गर्ने क्रममा कानूनी प्रक्रिया अघि बढाउँदा विरोध गर्ने परिपाटीको अन्त्य हुन आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री सिंहले कानूनी प्रक्रिया अघि बढाउँदा विरोध गर्ने परिपाटीको अन्त्य हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनको कुरा गर्ने अनि गलत काम गर्ने व्यक्तिलाई पक्राउ गर्दा विरोध गर्ने विचित्रको देखाएको टिप्पणी गर्नुभयो। उहाँले नेकपा माओवादी केन्द्र लगायतका प्रतिपक्षी दलहरूले विधिको शासन स्थापना गर्ने प्रक्रियाको प्रतिरोध गरेको भन्दै आपत्ति जनाउनु भएको छ। उपप्रधानमन्त्री सिंहले सरकारले 100 दिनमा राखेको लक्ष्य पूरा गरेको दावी गर्दै विपक्षले उठाएका आवाजहरू तर्कसंगत नरहेको जिकिर गर्नुभयो।
काम टार्गेट गरे अनुसारको काम चाहिँ हरेक मन्त्रालयले चाहिँ अगाडि बढाइरहेको छ र हामीहरू चाहिँ के हो भन्दाखेरि अझ राम्रो गर्नुको लागि अहिले हामी चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ। र खास गरेर यो चाहिँ के हो भन्दाखेरि अब विपक्षको चाहिँ जुन अब उहाँहरूले चाहिँ अब जुन आवाज उठाइराख्नु भएको छ त्यो आवाजलाई चाहिँ के हो भन्दाखेरि त्यो कतिको चाहिँ अब तर्कसङ्गत छ भन्ने कुरा त्यो त जनताले नै लेखाजोखा गर्छन्।
उहाँले लोकतान्त्रिक प्रणालीमा विपक्षीले बोल्न पाउने अधिकार रहेको बताउनु भएको छ।
वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन हुने भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले मन्त्रालयको नाम परिवर्तन गरी वन, वातावरण तथा जलवायु परिवर्तन राख्ने निर्णय गरेको हो। शनिबार काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनमा वन मन्त्रालयका सचिव दीपक कुमार खरालले वन मन्त्रालयको नाम परिवर्तन गरी वन, वातावरण तथा जलवायु परिवर्तन निर्णय भएको जानकारी दिनुभएको हो। उहाँले जलवायु परिवर्तनका क्रियाकलापलाई समन्वयात्मक रूपमा अघि बढाएर लैजाने योजना रहेको उल्लेख गर्नुभयो।
मन्त्रालय अन्तर्गत पनि inter ministerial climate change coordination committee गरेर विभिन्न मन्त्रालयकाहरूलाई समावेश गरेर हामीले चाहिँ यो समन्वयको काम गरिरहेछौँ। प्रदेश स्तरमा प्रोभिन्सियल क्लाइमेट चेन्ज कोअर्डिनेसन कमिटीको व्यवस्था गरिएको छ र स्थानीय स्तरमा वन, वातावरण तथा विपद व्यवस्थापन कमिटीको व्यवस्थापन गरेर यो वन जलवायु परिवर्तनको व्यवस्थापनका क्रियाकलापलाई समन्वयात्मक रूपमा अगाडि लिएर जाने व्यवस्था मिलाएको अवस्था छ।
सर्वोच्च अदालतकी न्यायाधीश सपना मल्ल प्रधानले अदालतले जलवायु परिवर्तन लगायतका वातावरणीय सङ्कटबाट बच्नका लागि उचित क्षतिपूर्ति सहितको व्यवस्था गर्नुपर्ने कुरालाई स्पष्ट पारेको बताउनुभयो। जलवायु परिवर्तनका कारण नेपालले ठूलो जनधनको क्षति बेहोर्नु परेकाले त्यसबाट बच्नका लागि अदालतले जलवायु परिवर्तन र वातावरणीय न्यायको कुरामा केन्द्रित हुनुपर्ने कुरालाई स्पष्ट रूपमा उल्लेख गरेको उहाँको भनाइ छ। न्यायाधीश प्रधानले नेपालले जलवायु परिवर्तनका बढ्दो जोखिमबाट क्षतिपूर्ति लिने गरी त्यसको प्रमाणहरू जुटाउने पक्षमा ध्यान दिनुपर्ने बताउनुभयो।
खुम्बु क्षेत्रमा यो ग्लेसियर आउटब्रस्टले गाउँै बगायो। भर्खरै मात्रै काठमाडौँमा सोच्दै नसोचेको बाढीले कैयौँ घर डुबाए, कैयौँ सम्पत्ति क्षति भयो। त्यति मात्र भएन, मानवीय क्षति भयो। 250 जना हामीले हेर्दै मृत्युवरण गरे, कतिपय अहिले बेपत्ता भएका छन्, अहिले हजारौँ विस्थापित पनि भएका छन्। आफूले नगरेको विनाशको भार हामीले वहन गर्नु परेको छ। वातावरण सङ्कटले पारेको अन्याय विरुद्ध वातावरणीय न्याय आजको आवश्यकता हो।
कार्यक्रममा नेपाल नगरपालिका महासंघका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले स्थानीय तहलाई समेटेर योजनाहरू बनाए मात्रै जलवायु परिवर्तनका मुद्दा सम्बोधन गर्न सकिने तर्क गर्नुभयो। उहाँले 753 वटै सरकारमा पुग्न नसकेसम्म जतिसुकै राम्रो योजना बनाए पनि जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नसकिने दावी गर्नुभयो।
हामीले जतिसुकै यहाँ कुरो गरे पनि, जस्तोसुकै राम्रो प्रतिवेदन तयार गरे तापनि हामी जबसम्म तल पुग्न सक्दैनौँ, 753 सरकारहरूमा पुग्न सक्दैनौँ, तबसम्म कार्यक्रमहरू सफल हुन सक्दैनन्। यो सबैभन्दा मार कसले खेपेको छ? दूर दराजमा बस्ने, गाउँमा बस्ने जनताहरूले खेपिरहेका छन् भनेदेखि मैले प्रतिप्रश्न गर्न खोजेको होइन।
नगरपालिका महासंघ अध्यक्ष ढुङ्गानाले शासकको रूपमा नभई सेवकको रूपमा नसोचेसम्म जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न अप्ठ्यारो हुने स्पष्ट गर्नुभयो।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष बहादुर मगरले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न प्रकृति संरक्षण गर्नुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा नेपाल मधुमेह समाजको कार्यक्रममा अध्यक्ष मगरले जलवायु परिवर्तनको असर कम गर्न प्रकृति संरक्षण पहिलो आवश्यकता भएको बताउनु भएको छ। उहाँले पछिल्लो समय जलवायु परिवर्तनको कारण स्वच्छ वातावरण बिग्रिँदै जाँदा जनस्वास्थ्यमा समस्या आइरहेको उल्लेख गर्नुभएको छ। स्वास्थ्यको अधिकारलाई मुलुकको संविधानले सुनिश्चित गरेको भन्दै सबै अध्यक्ष मगरले स्वास्थ्यमा पहुँच पुर्याउन आवश्यक रहेको तर्क गर्नुभयो। उहाँले संविधानले स्वच्छ वातावरणको हकको व्यवस्था गरेको भन्दै यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो।
जहाँसम्म स्वच्छ वातावरण हुँदैन, स्वच्छ वातावरण बन्न सकेन भनेदेखि हाम्रो जीवन पनि स्वस्थ हुन सक्दैन। स्वस्थ हेल्थको लागि चाहिँ पनि एउटा स्वच्छ वातावरणको चाहिँ आवश्यकता छ। त्यो स्वच्छ वातावरण पनि बनाउनु पर्छ। अहिले चाहिँ नि वातावरण चाहिँ नि बिग्रिरहेको छ, धेरै किसिमबाट चाहिँ नि ग्लोबल वार्मिङको कुराहरू आइरहेको छ। यो सबै कुराहरूले कसरी हामीले गर्न सकिन्छ? ग्लोबल वार्मिङले गर्दाखेरि हाम्रो पहाडहरू पग्लिन थालिसके, पहाड सेतो देखिने हिउँ अब कालो देखिन थालिसके आदि आदि कुराहरू छन्।
अध्यक्ष मगरले समयमै स्वास्थ्यमा ध्यान दिन सके मधुमेहको नियन्त्रणमा राख्न सक्ने पनि बताउनु भएको छ।
बागमती प्रदेशमा बाढी पहिरो, डुबान, आगलागी जस्ता विपदबाट पछिल्लो 3 महिनामा काठमाडौँ उपत्यका बाहेक 10 जिल्लामा 191 जनाको ज्यान गएको छ। सबैभन्दा बढी क्षति असोज 11-12 गतेको वर्षाका कारण आएको बाढी पहिरो र डुबानमा परी भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय मकवानपुर हेटौडाका अनुसार 2081-82को साउनदेखि असोजसम्ममा पहिरोबाट 157 जना, बाढीले बगाएर 11 जना र डुबेर 9 जनाको ज्यान गएको हो। यही अवधिमा करेन्ट लागेर 8 जना, चट्याङ लागेर 4 जना, आग लागि तथा जनावरको आक्रमणबाट एक एक जनाको ज्यान गएको प्रहरीले जनाएको छ। विपदका घटनामा परी 173 जना घाइते र 11 जना अझै बेपत्ता छन्। घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको र बेपत्ताको खोजी कार्य जारी रहेको जनाएको छ। विपदबाट ती जिल्लामा 9778 पंक्षी र 516 चौपाया मरेको, 171 पक्की पुल, 673 कच्ची घर र 161 गोठ क्षतिग्रस्त भएको बागमती प्रदेश प्रहरी कार्यालय मकवानपुर हेटौडाले जनाएको छ। विपदबाट 93 सवारी साधन तथा 20 उद्योग, 83 विद्यालय र 12वटा सरकारी कार्यालयमा क्षति पुगेको बताइएको छ। विपदबाट पछिल्लो 3 महिनामा 48वटा पक्की पुल तथा झोलुङ्गे पुलमा क्षति पुग्दा 3 अर्ब 44 करोड 53 लाख 61 हजार 960 रुपियाँ मूल्य बराबरको धनमालको क्षति भएको बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा मकवानपुरले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपान्तरण र एकता, श्रम, लगानी र नागरिकताको निरन्तरता भन्ने नारासहित काठमाडौँमा आजदेखि गैर आवासीय नेपाली संघ NRNA को ग्लोबल सम्मेलन हुने भएको छ। सोमबारसम्म हुने सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको छ। कार्यक्रममा स्वदेश तथा विदेशका 500 भन्दा बढी व्यक्तिको सहभागिता रहने र 7वटा प्लेनरी सत्र रहने परिषदले जनाएको छ। कार्यक्रमको पहिलो दिन नेपालमा आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण, गैर आवासीय नेपाली नागरिकता, मताधिकार र गोर्खा, नेपाली मूलका विदेशी नागरिक, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्ने प्रभाव, समृद्ध नेपालका लागि विज्ञान, ज्ञान र प्रविधि हस्तान्तरण सम्बन्धी विषयमा छलफल हुने कार्यतालिका छ। दोस्रो दिन राष्ट्र निर्माणको लागि प्रवासी युवाहरूको सशक्तिकरण, सुरक्षित, व्यवस्थित र सम्मानजनक वैदेशिक रोजगारीको सुनिश्चितता एवं सामाजिक सुरक्षा र नेपाल पर्यटन प्रवर्धन नीति निर्माण, अपेक्षा चुनौती र NRNA को भूमिका लगायतका सत्रहरू रहनेछन्। साथै विगतमा असन्तुष्ट समूहलाई एउटै फोरममा राखी असहमति, असमझदारीलाई छलफल मार्फत समस्या समाधानको लागि आह्वान गर्दै वार्षिक साधारण सभालाई एकताको सभा बनाइने विषयमा छलफल भइरहेको बताइएको छ। संघका 60 भन्दा बढी देशका प्रतिनिधिहरूले प्रत्यक्ष र भर्चुअल माध्यमबाट सहभागिता जनाउनेछन्।
मोरङको पथरी शनिचरेका किसान काजु खेतीतर्फ आकर्षित भएका छन्। पछिल्लो समय फरक र नयाँ कृषि खेती गर्न रुचाउने कृषकहरूको सङ्ख्या बढ्दो छ। काजुदेखि ड्रागन, अङ्गुर, काजु, एभोकाडो, किवीको खेती फस्टाइरहेको छ। खेतीका लागि कृषकको आकर्षण पनि बढ्दो र बजारको माग पनि उच्च रहेको छ।
केही समयदेखि मोरङको पथरी शनिश्चरे 3 का भुवनेश्वर पोखरेलको दिनचर्या फेरिएको छ। पूर्व शिक्षक पोखरेल बिहान बेलुका आफ्नो बारीमा काजुको बिरुवा स्याहार गरिरहेका हुन्छन्। उमेरले 75 वर्ष पुगे पनि जोस भने युवाको झैं छ। करिब 3 वर्ष अघि तीर्थ यात्राका लागि भारतको चारधाम जाँदा ऋषिकेशबाट ल्याएको काजुको बिरुवाले पोखरेललाई व्यवसायी बनाएको छ। 3 वर्षपछि नै तिनै बिरुवाले उत्पादन दिन थाल्यो। अहिले करिब 3 कट्ठा जग्गामा पोखरेलले काजुका बिरुवा लगाएका छन्। पोखरेलले बारीमा अहिले काजुदेखि ड्रागन, अंगुरसम्मका बिरुवा छन्। पोखरेलले रोपेको काजुले उत्पादन दिन थालिसकेको छ। काजु फल्न थालेपछि पोखरेलले काजुका बिरुवा समेत उत्पादन गर्न थालिसकेका छन्।
बिरुवा आवश्यक परे मसँग छन्, काजुका चाहिँ म दिन सक्छु। अब भदौको साता 15 देखि यो बिरुवाहरू तयार हुन्छ, वर्षेनी फेरि अनि त्यही भदौ र असोजमा रोप्नुपर्छ, कार्तिकसम्ममा रोप्दा नि हुन्छ, मङ्सिरदेखि अलिक चिसो मान्छ। यसरी यो देशव्यापी अथवा तराई र जहाँ जहाँ खोँचमा पनि हुन्छ अरे सर। यो 1600 समुद्री सतहबाट 1600 उचाइसम्म यो हुन्छ। त्यसैले यो 1600 फुटको उचाइसम्म चाहिँ यो काजु रोप्न र फलाउन सकिँदो रहेछ।
पहिलो वर्ष 5 केजी उत्पादन भएको काजुलाई पुनः रोपेर पोखरेलले बिरुवा उत्पादन गरे। तिनै बिरुवाबाट अहिले उत्पादन सुरु हुन थालेको छ। नेपालमा पनि काजुको व्यावसायिक खेती सम्भव हुन्छ भन्ने उदाहरण नै बनेको छ। समुद्र सतहबाट 1600 मिटरसम्मको उचाइमा हुने काजुको खेती गर्न सकिन्छ। काजुको बिरुवा 10 फुट भन्दा अग्लो हुन्छ। हाल वार्षिक 500 भन्दा बढी बिरुवा उत्पादन गर्दै आएका पोखरेलले स्थानीय क्षेत्रमा 75 रुपैयाँको दरले बिक्री गर्ने गरेका छन्। व्यावसायिक रूपमा काजुको खेती गर्ने हो भने जागिर खानु र विदेश जानु नपर्ने पोखरेलको विश्वास छ। पथरी शनिश्चरे नगरमा नयाँ नयाँ कृषि खेती सुरु भएको कृषि शाखा प्रमुख सबिना राई भन्छिन्। नगरमा काजु, अंगुर र ड्रागन खेती सुरु भएको र यसबाट कृषकले राम्रो आम्दानी भएको राईको भनाइ छ। नगरले कृषकलाई प्रोत्साहन गर्न एक वडा एक उत्पादन कार्यक्रम सँगै कृषकको मागमा आधारित कार्यक्रम ल्याएको छ।
यसपालि चाहिँ अब हामीले यो एक वडा एक उत्पादन भनेर वडा स्तरीय रूपमा कृषिको कार्यक्रमहरू ल्याइरहेछौँ होइन। अनि त्यस्तै भयो अब कृषकहरूको मागमा आधारित कार्यक्रमहरू पनि हामीले त्यसको पनि योजना बनाइरहेछौँ। किसानहरूलाई प्रोत्साहन गर्न अझ कृषकहरूलाई अझ बढी प्रोत्साहन गर्नलाई हामीले उत्कृष्ट कृषक पुरस्कार सम्मान कार्यक्रमहरू पनि ल्याएका छौँ।
नेपालमा भारत र भियतनामबाट काजु आयात हुने गरेको छ। आर्थिक वर्ष 2080-81 को पहिलो महिना साउनमा 5,82,32,000 रुपैयाँको काजु नेपाल भित्रिएको तथ्याङ्क थियो। काजु स्वस्थ वर्धक, पोसिलो र तागतिलो हुने भएकाले यसको बजारमा राम्रो माग छ। काजु प्रति केजी 1600 देखि 2000 सम्म बिक्री हुने गरेको छ।
देशमा डेंगी संक्रमितको संख्या 27,000 भन्दा बढीले नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो विवरण अनुसार हाल देशमा डेंगू संक्रमितको संख्या 27,153 जना पुगेको जनाइएको छ। यस अवधिमा 11 जना संक्रमितको समेत मृत्यु भएको र 76 जिल्लामा संक्रमण देखिएको महाशाखाको विवरणमा उल्लेख छ। हाल सबैभन्दा धेरै संक्रमित कास्कीमा रहेको देखिएको छ। त्यसपछि काठमाडौँमा बढी संक्रमित छन्। महाशाखाको विवरण अनुसार हाल कास्कीमा 7,080 जना संक्रमित रहेका छन्। यस्तै काठमाडौँमा 4,060, तनहुँमा 2,179, ललितपुरमा 1,060, 1,057 जना संक्रमित भेटिएका छन्। भक्तपुरमा 628 जना संक्रमित छन्। हाल सबैभन्दा धेरै डेंगी संक्रमण दर कास्की र काठमाडौँमा रहेको छ।
कास्कीमा हाल संक्रमण दर 26% रहेको छ भने काठमाडौँमा 15% रहेको छ। गत वर्ष सेप्टेम्बरमा 13,912 संक्रमण भएकोमा यो वर्ष सेप्टेम्बर महिनामा देशभर जम्मा 10,594 जना संक्रमित भएका थिए। अक्टोबर सकिन केही दिन मात्रै बाँकी भएको समयमा यो महिनामा हालसम्म जम्मा 8,608 जना संक्रमित भएका छन्। अघिल्लो वर्ष अक्टोबर महिनामा 12,679 जना संक्रमित भेटिएका थिए।
प्रहरीले काठमाडौँको नयाँ बस पार्क क्षेत्रबाट अवैध पटाका बरामद गरेको छ। महानगरीय प्रहरी प्रभाग नयाँ बस पार्कबाट खटिएको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 26बाट अवैध रूपमा पटाका लुकाई छिपाई ओसार पसार गरेको अवस्थामा बरामद गरेको हो। अवैध रूपमा पटाकाजन्य वस्तु लुकाई छिपाई ओसार पसार गरिरहेको अवस्थामा दुईवटा बोरा चेक जाँच गर्दा काठमाडौँ महानगरपालिका 29 पुतली सडक बस्ने 25 वर्षीय न्युजल कसालाई पटाकासहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका कसासँग penta collection 4 packet, floor shirt 2 packet, flying shirt 3 packet, 12 suit 5 packet, 30 suit 7 packet, 60 suit 2 packet, 7 colour suit 8 packet, cocktail bar 2 packet बरामद गरेको छ। पक्राउ परेका कसालाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त महाराजगञ्ज पठाइएको नयाँ बस पार्क प्रहरीले जनाएको छ। तिहारको समयमा बजारमा थरीथरीका महँगा महँगा पटाकाहरू लुकाई छिपाई बेच्न थालिएको छ। नेपालमा प्रतिबन्धित भने पनि सीमा क्षेत्रबाट अवैध रूपमा तस्करी भएर पटाकाहरू भित्रिरहेका छन्। अधिक नाफा हुने भएकोले यसमा ठुल्ठुला व्यापारी गिरोहहरू समेत संलग्न हुने गरेका छन्। बजारमा प्रहरीले पटाका बेचबिखनमा कडा गरे पनि नियन्त्रण गर्न भने सकेको छैन। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
पछिल्लो एक वर्ष यता बैंकको कर्जा ब्याजदर करिब 3.5% सम्मले घटेको छ। सञ्चालनमा रहेका 20 वाणिज्य बैंकले निक्षेपमा दिने ब्याजदर घटेसँगै बैंकहरूको आधार दर पनि घटेको छ। 2080 असोज मसान्तको तुलनामा 2081 असोज मसान्तमा कुमारी बैंकको आधार दर 3.46% बिन्दुले घटेको छ। यस्तै कृषि विकास बैंकको 3.38% र लक्ष्मी सनराइजको आधार दर 3.06%ले घटेको छ। एक वर्षमा वाणिज्य बैंकको औसत आधार दर नै 2.72%ले घटेका छन्। कोभिडपछि उच्च आयातसँगै शोधनान्तर घाटा उच्च हुँदा बैंकिङ प्रणालीमा तरलता अभावसँगै ब्याजदर बढेर औसत ब्याजदर नै 13%मा पुग्यो। कोभिडको समयमा कर्जा मागमा संकुचन र आयातमा समेत कमी आउँदा केही समय अधिक तरलता भएर ब्याजदर घट्यो। 2078 साल असार मसान्तमा कर्जाको भारतीय औसत ब्याजदर 8.43% सम्म झरेको छ। निक्षेपको ब्याजदर घटेसँगै घटेको आधार दर र बैंक बीचको प्रतिस्पर्धाले कर्जाको प्रिमियर नै घटाएर कर्जा र निक्षेपको भारत औसत ब्याजदर अन्तर नै घटाउँदा कर्जाको ब्याजदर 2078 असार मसान्तमा 8.5% भन्दा तल झर्यो। तर त्यसको 19 महिना नपुग्दै कर्जाको औसत ब्याजदर 13% माथि पुग्यो। 2079 माघ र फागुनमा कर्जाको औसत ब्याजदर 13.03% सम्म पुगेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ। पछिल्लो 2 वर्ष यता अर्थतन्त्रमा देखिएको शिथिलतासँगै कर्जामा माग समेत घटेको छ। नेपालमा वार्षिक औसत करिब 20%ले कर्जा विस्तार हुने गरेकोमा पछिल्लो 2 वर्षको कर्जा विस्तार करिब 6% मात्रै छ। निक्षेप वृद्धिको तुलनामा कर्जा विस्तार न्यून हुँदा ब्याजदर लगातार घटेको छ। बैंकहरूले निक्षेपको ब्याजदर घटाएसँगै आधार ब्याजदर निरन्तर घटेको छ। 2079 पुस मसान्तमा वाणिज्य बैंकहरूको औसत आधार दर 10.91% पुगेकोमा 2081 भदौ मसान्तमा 7.49%मा झरेको राष्ट्र बैंकको तथ्याङ्क छ। पछिल्लो 20 महिनामा वाणिज्य बैंकहरूको औसत आधार दर नै 3.41% बिन्दुले झरेको छ। असोजमा वाणिज्य बैंकहरूको औसत आधार दर 7.35%मा झरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच ब्रिक्स सम्मेलनका क्रममा भएको भेटवार्ताले सम्बन्धमा सुधार आउने सङ्केत देखिएको छ। एसियाका दुई शक्तिशाली देशका नेता बीचको 1-to-1 वार्ताले आपसी सम्बन्धमा सुधार आउने सङ्केत देखिएको हो। 5 वर्षमा पहिलोपटक भारतका सरकार प्रमुख र चीनका राष्ट्र प्रमुख बीचको भेटवार्ताले सन् 2020मा भएको घातक सैन्य झडपका कारण बिग्रिएको एसियाका दुई शक्तिशाली राष्ट्रहरू बीचको सम्बन्धमा अभूतपूर्व सुधार आउने सङ्केत देखिएको विश्लेषण गरिएको हो।
सीमा क्षेत्रको तनावका कारण दुई देश बीचको सम्बन्ध तनावपूर्ण रहेका बेला ब्रिक्स सम्मेलनमा भाग लिन रुसको कजाक सहर पुगेका मोदी र सीले साइडलाइन वार्ता गरे। सम्मेलनको पूर्व सन्ध्यामा सीमा क्षेत्रमा जारी तनाव अन्त्य गर्न सहमत भएका दुई देशका नेताहरूले भेटका क्रममा आफ्नो राष्ट्रिय झण्डा देखाइएको पृष्ठभूमिमा हात मिलाउँदै दुई देशबीच जारी विवादहरू समाधान गर्न आवश्यक रहेकोमा जोड दिएका छन्। यस्तै समस्या समाधान गर्न आफ्ना शीर्ष अधिकारी बीचको बैठकका लागि पहिले नै मिति तय गर्न सहमत भएका छन्। राष्ट्रपति सीले मोदीलाई अन्तर्राष्ट्रिय समुदायले ब्रिक्स बैठकलाई नजिकबाट नियालिरहेको भन्दै दुवै देश विकासको निर्णायक चरणमा रहेकाले विभिन्नता र असहमतिलाई होसियारीपूर्वक सम्हाल्न तथा एक अर्काको विकास आकांक्षाहरू पूरा गर्न सहज बनाउनु पर्ने बताएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। दुई देश बीचको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै भारतीय विदेश सचिव विक्रम मिश्रीले दुई छिमेकी र ठूला राष्ट्रका रूपमा भारत र चीन बीचको स्थिर, अनुमानित र सौहार्दपूर्ण द्विपक्षीय सम्बन्धले क्षेत्रीय र विश्वव्यापी शान्ति र समृद्धिमा सकारात्मक प्रभाव पार्ने दुई नेताले पुष्टि गरेको बताएका छन्। भारत चीन सम्बन्ध दशकौंदेखि तनावपूर्ण छ। यसको मूल कारण 3440 किलोमिटर लामो विवादित सीमा हो। दुई देश बीच सन् 1962मा भएको युद्धमा भारतले ठूलो हार बेहोरेको थियो। भारतले सन् 2019मा कश्मीरलाई विशेष मान्यता प्रदान गर्ने संविधानको धारा 370 खारेज गरेपछि संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदमा चीनले उक्त कदमको निन्दा गरेको थियो। त्यसका साथै चीनले दावी गरेको लद्दाखलाई कश्मीरमा समावेश गरिएको छ। सन् 2020 को मेमा दुई देशको सीमा क्षेत्र गलवान उपत्यकामा तैनात सैनिकहरू बीच 1975 पछिकै घातक भिडन्तपछि चर्किएको विवाद मत्थर हुँदै गएको दुवै पक्षले स्वीकारेका छन्। गत महिना भारतका विदेश मन्त्री जयशंकरले सीमा क्षेत्रको तनाव करिब 75% सुल्झाएको भनिसकेका छन्। त्यसको केही दिनमा दुवै पक्षका नागरिक उड्डयन अधिकारीहरूको वार्ताले सीधा उडान सुरु गर्न सहमति समेत गरिसकेका छन्। चीनको विदेश मन्त्रालयले पनि दुई पक्ष सान्दर्भिक मुद्दाहरूमा समाधानमा पुगेको भनेको छ। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा मोदी र सीले विशेष प्रतिनिधिहरूको बैठकले सीमा समस्याको निष्पक्ष, व्यावहारिक र पारस्परिक रूपमा स्वीकार्य समाधान खोज्ने घोषणा गरेको उल्लेख छ। त्यसका लागि विभिन्न मन्त्री तथा अधिकारीहरूले द्विपक्षीय सम्बन्ध पुनः सुधार गर्न काम गर्ने मन्त्रालयले जनाएको छ। दुई नेता बीच यसअघि 2019 को अक्टोबरमा भारतको तामिलनाडुको तटीय सहर ममल्लापुरमा भेटवार्ता भए लगत्तै गलवान उपत्यकामा झडप भएपछि बेजिङ र नयाँ दिल्ली बीच सम्बन्ध तनावपूर्ण बनेको थियो। त्यसपछि दुई नेता बीच 2022 नोभेम्बरमा बालीमा भएको G20 सम्मेलन र त्यसपछि दुई नेता बीच 2022 नोभेम्बरमा बालीमा भएको G20 सम्मेलन र सन् 2023 अगस्तमा जोहानेसबर्गमा ब्रिक्स सम्मेलनका क्रममा छोटो कुराकानीमा तनाव अन्त्य गर्ने सहमति भएको थियो। 2023 को सेप्टेम्बरमा नयाँ दिल्लीले आयोजना गरेको G20 सम्मेलनमा भने चिनिया राष्ट्रपति सी सहभागी भएनन्। सीको अनुपस्थितिलाई दुई देश बीचको सम्बन्धमा अर्को धक्काका रूपमा हेरिएको थियो। तर पछिल्लो भेटवार्ताले भने तनाव अन्त्य गर्न र दुई देशको सम्बन्ध सुधार गर्न इमान्दार रहेको देखिएको छ।
इजरायलले इरानमाथिको कारबाही तत्कालको लागि अन्त्य भएको घोषणा गरेको छ। इरानको राजधानी तेहरान आसपासका इरानी सैन्य क्षेत्रलाई लक्षित गरी हवाई आक्रमण गरेको इजरायलले जवाफी कारबाही तत्कालको लागि रोकेको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तत्कालको लागि आक्रमण सकिएको तर इरानले पुनः आक्रमणको प्रयास गरे इजरायल त्यसको जवाब दिन पनि तयार रहेको पनि इजरायलले स्पष्ट पारेको छ। आक्रमणमा प्रयोग भएका विमानहरू सुरक्षित रूपमा घर फर्किएका पनि इजरायली डिफेन्स फोर्सले निकालेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा इजरायली सैनिकका प्रवक्ता ड्यानिएल हगारीले धम्की दिने र क्षेत्रीय तनाव बढाउन खोज्नेहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। पछिल्लो आक्रमणलाई इजरायलले अक्टोबर 1 तारिकमा इरानले गरेको आक्रमणको जवाफ भनेको छ। अक्टोबर 1 मा इरानले 180 वटा भन्दा बढी मिसाइलले इजरायलमाथि आक्रमण गरेको थियो। यसबीच इजरायलले गरेको धेरैजसो आक्रमण प्रतिरक्षा प्रणालीले निस्तेज पारिदिएको इरानले दावी गरेको छ। इरानको कार्य समाचार संस्थाले तेहरान, खुजेस्तान र एलाम लगायतका ठाउँमा सामान्य क्षति भएको जनाएको छ। इजरायल इरानसँगै गजामा हमास र लेबनानमा हिजबुल्लाहसँग लडाईँ गरिरहेको छ।
अब पालो खेल समाचारको। नेपाल पहिलोपटक साफ महिला च्याम्पियनसिप उपाधि जित्ने प्रयासमा छ। नेपाल सातौं संस्करणमा आएर पहिलोपटक च्याम्पियन हुन अब मात्र 2 जित टाढा रहेको छ। घरेलु मैदानमा भइरहेको महिला साफ फुटबलको समूह चरणमा श्रीलङ्कालाई हराउँदै नेपाल समूह विजेताको हैसियतमा सेमिफाइनलमा पुगेको छ। नेपाल अहिलेसम्म भएको सातै संस्करणको सेमिफाइनलमा पुगेको छ। नेपाल 5 पटकको उपविजेता राष्ट्र हो। 4 पटक फाइनलमा नेपाल भारतसँग र 1 पटक बङ्गलादेशसँग हारेको छ। उही चिर प्रतिद्वन्द्वी भारत आज हुने सेमिफाइनलमा नेपालको प्रतिद्वन्द्वी हुनेछ। नेपाल सधैँको दावेदार राष्ट्र हो, तर यो पटक नेपालले निराशाजनक सुरुवात गर्यो। पहिलो खेलमा भुटानसँग गोलरहित बराबरीमा रोकियो। साफ च्याम्पियनसिपको इतिहासमा नेपाल पहिलो पटक बराबरीमा रोकियो। भुटानसँग बराबरी पनि पहिलो पटक खेल्न बाध्य भयो। निराशाजनक प्रदर्शन मात्र होइन, यही खेलमा नेपाल दुई महत्त्वपूर्ण खेलाडी हिरा कुमारी भुजेल र दिपा शाही घाइते भए। बाँकी खेल उनीहरूले गुमाए, तर यी सबै बिर्सेर नेपाल खेलमा फर्क्यो। दोस्रो खेलमा नेपालले मालदिप्सलाई 11-0 को फराकिलो अन्तरमा हरायो। यो खेलमा रेखा पौडेल एक्लैले 5 गोल गरिन्। नेपालको समूहमा रहेको भुटानले मालदिप्सलाई 13-0 गोल अन्तरले हरायो। भुटान सेमिफाइनलमा पुग्यो। यसपछि समूह विजेता बन्दै सेमिफाइनलमा पुग्न श्रीलङ्कालाई 5 गोलको अन्तरमा हराउनु पर्ने चुनौती नेपालले पार गर्यो। नेपालले कम्तीमा 6 गोल गर्न जरुरी थियो। यो खेलमा गोल मसिन साविता भण्डारी पनि मैदानमा उत्रेकी थिएनन्। नेपाल समूह विजेता बन्दा ग्रुप ए को समूह उपविजेता भारतसँग सेमिफाइनल खेल्ने समीकरण बनेको छ। भारत नेपालको लागि सहज प्रतिद्वन्द्वी होइन, यसबारे नेपाल जानकार छ। 4 पटक फाइनलमा भारतसँग हारिसकेको इतिहास मेटाउने अवसर आइतबार हुने सेमिफाइनलमा नेपालले पाएको छ। पछिल्लो संस्करणमा सेमिफाइनलमा नै भारतलाई 1-0 गोल अन्तरमा हराउँदै फाइनलको यात्रा तय गरेको सफलता नेपालले आइतबार पनि दोहोर्याउनु पर्नेछ। भारत बलियो प्रतिद्वन्द्वी हो, तर समूह चरणमा बङ्गलादेशले हराइसकेको छ। तर बङ्गलादेशसँग हारपछि पनि नेपाल विरुद्ध उच्च सतर्कताका साथ खेल्नेछ। नेपालले श्रीलङ्कासँग खेलेको जस्तै सङ्गठित रूपमा खेल्न जरुरी छ। नेपालले भारतसँग खेल्नु अघि सेमी फाइनलमै भुटानले साबिक विजेता बङ्गलादेशको सामना गर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग EPL Manchester सिटीले अग्रता कायम गरेको छ। सिटीले साउथ ह्याम्पटनलाई 1-0ले हराएर अग्रता कायम गरेको हो।
सिटीको लागि एर्लिङ हलान्डले 5औं मिनेटमा गोल गरेका थिए। हलान्डको जारी प्रिमियर लिगको सो गोल 9औं थियो। 9 खेल खेलेको सिटीको 23 तथा 8 खेल खेलेको लिभरपुलको 21 अङ्क छ। लिभरपुलले आज आर्सेनलको सामना गर्नेछ। एएफसी बर्नमाउथसँग 1-1 गोलको बराबरी गरेको एस्टन भिल्ला तेस्रो स्थानमा रहेको छ। 9 खेलमा भिल्लाको 18 अङ्क छ। बर्नमाउथ 12 अङ्कसहित 11औं स्थानमा रहेको छ। बर्नमाउथका स्ट्राइकर एभा निल्सनले गोल गरेसँगै खेल सकिएको थियो। 6 सेकेन्ड इन्जुरी टाइम थपेको खेलको अन्त्यमा बर्नमाउथले फ्रीकिक पाएको थियो। टोलीका गोलरक्षक लगायतका सबै खेलाडी आक्रमणमा उत्रिएका थिए। मार्कस टभेनियरको फ्रीकिकमा एभा निल्सनले हेड गोल गरेका हुन्। यसअघि 76 मिनेटमा रोस बार्कलीको हेड गोलमा भिल्लाले अग्रता लिएका थिए। अन्य खेलमा ब्रेन्टफोर्डले इप्सविचलाई 4-3ले हरायो भने ब्रिक्टन र उल्भसको खेलमा 1-1 गोलको बराबरी भयो। एभर्टन र फुलह्यामको बीचमा पनि 1-1 गोलको बराबरी भएको छ।
भारतले 12 वर्ष यता पहिलोपटक घरेलु मैदानमा टेस्ट क्रिकेट श्रृङ्खला गुमाएको छ। न्युजिल्यान्डसँगको 3 मध्ये दोस्रो टेस्ट क्रिकेटमा 113 रनको फराकिलो अन्तरले हारसँगै भारतले 12 वर्ष यता पहिलोपटक घरेलु मैदानमा टेस्ट क्रिकेट श्रृङ्खला गुमाएको हो। भारतको पुणेमा तेस्रो दिनमै भारत पराजित भएको हो। यो सँगै न्युजिल्यान्डले 3 खेलको श्रृङ्खलामा 2-0को अग्रता बनाएर एक खेल अघि नै श्रृङ्खला जितेको छ। न्युजिल्यान्डले दिएको 359 रनको लक्ष्य पछ्याएको भारतले 60 ओभरमा 2 बलमा 245 रन मात्र बनाउन सक्यो। भारतका लागि यशस्वी जयसवालले सर्वाधिक 77 रन बनाए। न्युजिल्यान्डका लागि मिचेल सेन्थरले 6 विकेट लिए। अब तेस्रो तथा अन्तिम टेस्ट आउँदो शुक्रबारदेखि मुम्बईमा सुरु हुनेछ।
उता तेस्रो तथा निर्णायक टेस्टमा भ्रमणकारी इङ्ल्यान्डलाई हराउँदै घरेलु टोली पाकिस्तानले टेस्ट क्रिकेट श्रृङ्खला कब्जा गरेको छ। रावलपिण्डी क्रिकेट स्टेडियममा शनिबार सकेको तेस्रो टेस्ट पाकिस्तानले 9 विकेटले सजिलै जितेर 3 टेस्टको श्रृङ्खला 2-1ले कब्जा गरेको हो। तेस्रो दिन नै सकेको टेस्टमा 36 रनको लक्ष्य पाकिस्तानले मात्र 1 विकेट गुमाएर पूरा गरेको छ। पाकिस्तानको लागि कप्तान शान मकसुदले 6 बलमा 23 बनाउँदा अब्दुल्ला सफिकले 5 रनमा not out रहे। पहिलो इनिङमा 77 रनले पछि परेको इङ्ल्यान्ड दोस्रो इनिङमा 112 रनमा समेटेर 35 रनको अग्रता लिएपछि दोस्रो इनिङमा जो रुटले 33, ह्यारी ब्रुकले 26 तथा बेन डुकेटले 12 रन जोडेका छन्। पाकिस्तानको लागि नुमान अलीले 6 र साजिद खानले 4 विकेट लिएका छन्। त्यसअघि पहिलो दिन टस जितेर पहिले ब्याटिङ गरेको भ्रमणकारी टोली 269 रन बनाउँदै अल आउट भयो। जेमी स्मिथले सर्वाधिक 89, ओपनर बेन टुकेटले 52, गस एटकिन्सनले 39 तथा ज्याक कर्लीले 29 रन जोडेका छन्। पाकिस्तानका लागि साजिदले 6, नोमान अलीले 3 तथा जाहिद मोहम्मदले 1 विकेट लिएका छन्। पहिलो इनिङमा पाकिस्तान 344 रन जोड्दै अल आउट भएको छ। साउथ सकीले 134 रनको शतकीय पारी खेलेका छन्। पहिलो टेस्ट 1 इनिङ र 47 रनले गुमाएको पाकिस्तानले दोस्रो खेलमा 152 रनले जितेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। बजारमा अचानकले भाउ बढ्दा पनि नेपाल राष्ट्र बैंक भन्छ मूल्यवृद्धि कम भएको छ। बैंकको तथ्याङ्क एकातिर बजार भाउ बढेको बढे महँगीको चेपुवामा आम उपभोक्ता।
जलवायु जन्य मुद्दाको नेतृत्व नेपालले गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड। वन तथा वातावरण मन्त्रालयको नाम परिवर्तन गर्ने गरेर वातावरण तथा जलवायु परिवर्तन राखिने।
सडकबाट सत्ता पक्षलाई नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खबरदारी। काङ्ग्रेस र एमाले बेइमान, भ्रष्ट र बिचौलियाहरूको पार्टी भएको आरोप।
बागमती प्रदेशमा विपदबाट पछिल्लो 3 महिनामा काठमाडौँ उपत्यका बाहेकका 10 जिल्लामा 191 जनाको ज्यान गयो। 3 अर्ब 44.5 करोडको धनमालको क्षति।
पछिल्लो एक वर्षको अवधिमा बैंकहरूले कर्जाको ब्याजदर करिब 3.5% घटाइसके। आधार दर समेत 2.72%ले घट्दा पनि कर्जाको माग बढेन।
ब्रिक्स सम्मेलनले जुटायो भारत र चीनलाई सम्बन्ध सुधारको अवसर। दुई नेता बीचको 1 to 1 वार्तामा एक अर्काको विकास लक्ष्य पूरा गर्न सहज बनाउनु पर्ने समान धारणा।
र 5 पटकको उपविजेता नेपाल पहिलो पटक साफ महिला च्याम्पियनसिपको उपाधि उचाल्ने दाउमा आज सेमिफाइनलमा बलियो प्रतिस्पर्धी भारतलाई पाका लगाउन दृढ।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।